जुन गीत गाउँदा चाहिँ म दिवानी चेम्जोङ भनेर चिनिन्थेँ।
चेम्जोङ होइन? ल श्रेयसी बहिनी सेवारो ल।
सेवारो हुन्छ।
यहाँ चाहिँ अब हामी किङ स्टुडियोमा छौँ है।
हजुर
र खासमा चाहिँ हामी रेकर्डिङको सिलसिलामा र एउटा गीत चाहिँ हाम्रो समीर लिम्बू लुङ्गाज्यूको होइन, हजुरले गाउनुभएको छ।
हजुर हजुर
अनि यसै गरी अर्को चाहिँ मेरै हो, अनि दुइटैमा तपाईँले भोकल दिनुभएको छ।
हजुर
त्यसरी हाम्रो भेट भएको है।
हजुर
अब पहिल्यैदेखि चर्चामा आउनुभएको त्यो अघि बाहिर कुरा पनि हुँदै थियो होइन, सानै छु आमा भन्ने त्यो गीत सबैभन्दा पहिला सुनाउन, किनभने तपाईँलाई त्यसरी चाहिँ अझै छिटो मान्छेले चिन्छन्, हजुरको परिचय नै त्यो भनेछ।
हजुर। Thank you so much दाजुले यो भनिदिनु भएकोमा। त्योभन्दा पहिले स्पेसल दाजुलाई धेरै धेरै धन्यवाद छ, किनकि यो फर्स्ट टाइम दाजुसँग काम गर्दाखेरि एकदमै मेमोरेबल प्लस एकदमै पूर्वेलीको एकदमै ठेट भाकामा आफूसँग पनि जोडिन पाएँ र जुन कुरा आफूले ठेट भाका एउटा असली मेलोडी चाहिँ पाउँदाखेरि त्यो मनमा छुट्टै खालको मजा आउँदो रहेछ।
ओके, धन्यवाद
मैले पनि गाउने मौका पाएँ भन्ने फिल हुँदो रहेछ। त्यसको अवसर जुराउनु हुने चाहिँ हाम्रो दादा हुनुहुन्छ होइन। Thank you so much दादा, र आशा छ फेरि पनि हाम्रो सहकार्यहरू बढ्दै जानेछ भन्ने।
thank you भन।
र अहिलेलाई चाहिँ मेरो अब त्यही दादाले भनिहाल्नुभयो, जुन उहाँ 8 वर्षको हुँदाखेरि गाएको गीत सानै छु आमा म छोरी अझ पढाइ गरेर जाँदिनँ, छोटो सुनाउँछ है।
एकदम भयो। त्यो चाहिँ सबैभन्दा लाइफकै पहिलोचोटि रेकर्ड गर्नुपर्छ होइन।
एकदमै फर्स्टमा मैले रेकर्ड गरेको गीत नै त्यो मेरो लाइफको शब्द सङ्गीत हाम्रो आदरणीय गुरु कृष्ण भक्त राई ज्यूको रहेको थियो।
यसको शब्द सङ्गीत कसको थियो होला, कुन ठाउँमा रेकर्ड गर्नुभएछ अरे?
शब्द पनि उहाँकै, सङ्गीत पनि उहाँकै, स्वर चाहिँ मेरो।
हो,
त्यो बेला चाहिँ उहाँको आफ्नै studio Kanchan digital recording studio थियो। त्यो
त्यो चाहिँ काठमाडौँमै कि धरानमै?
काठमाडौँमै 2063 सालको कुरा हो।
काठमाडौँमै 63 सालको कुरा है।
हजुर
र स्थायी र अन्तर सुनौँ होला जसरी पनि के भन्नु।
हुन्छ। सानै छु आमा म छोरी अझ परै घर जाँदिन,
Oh my God.
सानै छु आमा म छोरी अझ परै घर जाँदिन, सानै छन् हात कलिला नङ्ग्रा म ख्याउन सक्दिन
Oh my
आमा म ख्याउन सक्दिन, कन्यादान दियौ पुण्य भो बाबा छोरीलाई मारेर, आखिर छोरी आखिर छोरी अर्काको भित्ता टाल्ने जात भनेर, बाबा टाल्ने जात भनेर, बाबा टाल्ने जात भनेर। Thank you.
Oh my God. बहिनी, यो अब पहिला तपाईँले 8 वर्षको उमेरमा गाउनु हुँदाखेरि यो शब्दहरूको ज्ञान थियो आफूलाई?
हजुर, मलाई त्यस्तो केही पनि नलेज थिएन, मलाई जस्ट मेलोडी सिकाउनु भयो।
म के गाउँदैछु भन्ने कुरा तपाईँलाई फिल थियो? हजुर
त्यसरी त्यो अहिले जस्तो फिल हुन्छ नि गीतले, यो गीतले यो भन्न खोजेको, त्यस्तो कुनै फिल थिएन कि।
हजुर। त्यो बेला गाउँदाखेरि र अहिले गाउँदा आफ्नै गीत आफूलाई के डिफ्रेन्ट लाग्छ?
धेरै डिफ्रेन्ट लाग्छ दादा, खुसी पनि लाग्छ, किनभने मैले त्यो टाइममा पनि
त्यो बेला नबुझी गाइयो होइन, अहिले बुझेर गाइँदैछ नि त।
त्यो टाइममा नबुझेर गायो, अहिले बुझेर गायो र आफूले खुसी चाहिँ के लाग्छ भने त्यो टाइममा पनि आहा मैले यस्तो शब्द सङ्गीत पाएछु होइन, यति फिल्म अहिले अझ मैले यो गीत पाएँ भने फिल्ममा गाउँथेँ होला भन्ने। तर अब के भयो भने त्यो बालगीत रह्यो, अब चाहिँ म्याच्योर ठुलो भइसक्यो त्यो अलिकति।
त्यो चाहिँ गाएपछि चाहिँ तपाईँको कतिको व्यस्तता टाइम रह्यो त्यो बेला चाहिँ?
मैले यो गीत फर्स्ट रेकर्डिङ गरिसकेपछि लगातार पहिला चाहिँ अब एल्बमहरू निकाल्ने जमाना थियो, जुन बेला क्यासेट थियो, म क्यासेटको जमाना, रिल्सको जमानाको मान्छे भनौँ न, भेटेको मान्छे हो।
हजुर, रिल। हजुर, हजुर हजुर
अनि त्यतिखेर चाहिँ अब कलेक्सन हुन्थ्यो क्या, कलेक्सन एल्बम कसरी पनि 1 2 3 4 नम्बर नम्बरमा गीतहरू रेकर्डिङ हुन्थ्यो।
हजुर हजुर।
अनि अब अहिले जस्तो एउटा गीत बनाएर 1 2 3 8 वटासम्म त्यसरी रेकर्डिङ गरिसकेपछि लास्टमा चाहिँ गीतहरू निकालेको, जसमा चाहिँ अब यो गीतहरू एकदमै श्रोता दर्शकहरूले माया गरिदिनु भयो, एकदमै सोचेको भन्दा पनि धेरै अझै पनि माया गरिराख्नु भएको छ, एकदम चिनाइराख्नु भएको छ।
अहिलेसम्म त्यही गीतले नै अझै नै अब श्रेयसी चेम्जोङ भनेर चिनाएको त त्यही गीतले नै भन्दा फरक परेन नि त होइन?
हजुर, पहिले चाहिँ दिवानी चेम्जोङ थियो यो गीतहरू गाउँदाखेरि मैले, जब अब मैले चाहिँ पछिल्लो टाइममा चाहिँ श्रेयसी चेम्जोङ भनेर चेन्ज गरेँ, जुन नाम चाहिँ मलाई मेरो आदरणीय मामा भानेन्द्र कुमार माफी मामाले चाहिँ जुराइदिनु भएको नेम रहेको छ मलाई चाहिँ श्रेयसी।
ए हजुर हजुर। ए ओके, दिवानी चेम्जोङ अहिले चाहिँ श्रेयसी चेम्जोङ होइन?
हजुर, जुन गीत गाउँदा चाहिँ म दिवानी चेम्जोङ भनेर चिनिन्थेँ।
ओके। अनि यति मिठो एउटा भनौँ न बाल कलाकारबाट अहिले यहाँसम्म आउँदाखेरि लगभग मोटामोटी तपाईँले कतिवटा गीत गाइसक्नु भएको छ होला?
मेरो ठ्याक्कै गीतहरू भन्दाखेरि अब 900को हाराहारीमा छ दादा, ठ्याक्कै।
सायद त्योभन्दा बेसी पनि भइसक्यो हुनुपर्छ।
त्यसमा चाहिँ हजुर, अब चाहिँ त्यसमा फेरि मैथिली, भोजपुरी, हिन्दी, अब लिम्बू, नेवारी, तामाङ सेलो, अब के भन्छ हाम्रो हुर्रा मगरहरूको होइन गीतहरू पनि थुप्रै गाएको छु आफ्नै, अब नेपाली त भइहाल्यो होइन।
मैथिलीमा गाएको गीत याद छ एक लाइन?
त्यो अलिकति त्यो लिरिक्स चाहिँ उ छ कि दादा, त्यही भएर भोजपुरी
भोजपुरी कुनै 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 याद छ जुन एक्स्ट्रा ल्याङ्ग्वेजको?
शब्द त अलिअलि याद छ दादा, त्यो चाहिँ अलि आइटम सङ भएको हुनाले म अहिले याद चाहिँ नगाउन चाहन्छु।
ए ओके, ल ठिक छ। त्यो अब त्यो कलाकारको दोष छैन होइन, जसले गाउँछ त्यो त हामीले गरिदिने काम हो नि त होइन, त्यो कलाकारको कहिले पनि दोष हुँदैन।
हो,
ओके, धन्यवाद बहिनी तपाईँलाई। र यो यति धेरै गीत गाउनुभएको छ, त्यो गीत गाइसक्नु भएपछि चाहिँ सबैले सोचिराखेको हुन्छ नि त, यति धेरै कला भएको होइन चर्चित कलाकारको चाहिँ बुवा आमाको नाम के होला, त्यति चाहिँ भनिदिनु।
मेरो बुवा आमाको नाम चाहिँ, बुवाको नाम चाहिँ तसार सिंह चेम्जोङ लिम्बू, मम्मी चाहिँ माङरोती चेम्जोङ लिम्बू।
हजुर, माङलोती, माङरोती।
माङरोती, हजुर,
बुवाको नाम चाहिँ तसार सिंह
चेम्जोङ, बुवा मम्मी चाहिँ माङरोती।
चेम्जोङ। हजुरको माउलीहरू के थरी हुनुहुन्छ?
सम्बाम्फे वजी,
बुढा माउली?
सम्बाम्फे।
ल, यो कुरा चाहिँ मैले सोधेँ किनभने यो कुराहरूमा केही विवादहरू पनि आएका थिए होइन।
हजुर, ए हजुर,
मैले पनि कति ठाउँमा मैले जवाब दिनुपर्छ नि त, मैले सोधिसकेपछि त होइन।
हो,
धन्यवाद बहिनी हजुरलाई। खासमा चाहिँ हामी जोडिएको गीत चाहिँ दुईवटाबाट छ होइन, सम्भव भएछ भने अर्को गीत पनि गाउँला भनेर भनेको थियो, त्यो अलिकति कनेक्सन भएको छैन होइन।
एकदमै म दादासँग गीत गाउन पाउनु पनि मेरो लागि एकदम सौभाग्य हो, किनकि दादासँग एकदमै टिपिकल ठेटहरू छ र अर्को पनि दादासँग गीतहरू मैले सुनेको छु। म एकदमै एक्साइटेड छु त्यो गीतहरू गाउनुमा र आशा छ दादासँग फेरि पनि मलाई सम्झिनुहुनेछ भनेर।
एकदम एकदम बहिनी, अब चाहिँ यो सुरुवात हो।
र जति पनि काम गऱ्यौँ दादाले मलाई सम्झिनुभयो, म त्यसमा धेरै दादाप्रति आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो चारखोले शिशिर दादालाई।
हामी चाहिँ जोडिएपछि चाहिँ बहिनीले गाउनुभएको गीत चाहिँ पहिला लिम्बू गीत थियो, समीर लिम्बुलुङ्गाको गीत, त्यो शब्द छ होइन।
Thank you. हजुर हजुर
मैले चाहिँ सङ्गीत संयोजन गरेर अब हामी दुईजनाकै भोकल छ, त्यो भोकलको चाहिँ बहिनीले स्थायी चाहिँ गरी हेर्नुहोस् त, याद छ भने प्लिज।
हजुर एकैछिन है, अब लिम्बूको कस्तो पो थियो मैले पुरै पो याद गर्नुपर्छ त।
ओके, ल तपाईँलाई आउँदैन भने छोडौँ, तल त आउँछ नि।
लिम्बूको चाहिँ ल थोरै।
हजुर, ओके।
हा आ आ आ आ हा आ आ आ हा आ आ आ हा आ आ आ। चुवा मेन के खे को मानु भङजङ नङ थासु फुरुरु
वाउ,
हाङने रवा पाङ भेहिम सिगाङ मिक्वानु चुरुरु ओ रिलो सुफुरुरु हाङ्ने रवा आपाङ भीम सिगाङ मिक्वानु चुरुरु ए केलारे नुङ्गारो माङसेवा चोक्नु के मिङे ओ हाङ्ने र योङारो माङसेवा चोक्नु के मिङे ओ हाङ्ने र योङारो। हा आ आ आ आ आ हा हाइमा
हा हा
हा आ आ आ आ हा हाइमा।
हा हा।
Thank you.
Oh thank you, thank you बहिनी।
यो चाहिँ दादासँग हामीले डुएट गरेको छु दादा।
यो गीत गाइरहँदाखेरि तपाईँलाई कस्तो फिल भयो? अरू क्रिएसनहरू जस्तै लाग्यो कि त्योभन्दा छुट्टै तपाईँलाई लागेको अनुभव?
होइन, मलाई चाहिँ यो चाहिँ एकदम एक्स्ट्रा किन लाग्यो भने दादा, अगाडि ठ्याक्कै पाला मागबारे टाइपको पनि मिक्स छ, अनि त्यसपछि लिम्बूमा अब सबै हाफ हाफ छ कि, अनि जुन टोनहरू हा आ आ आ हुन्छ नि, तिनीहरूमा गाउँदै छुट्टै मजा आउने क्या।
हजुर हजुर हजुर। जे होस्, धन्यवाद बहिनी। तपाईँको त्योभन्दा अगाडिको टाइम भनेको एकदम हस्पिटलमा बितिरहेको थियो, आफैले रियाज गर्न नपाएको अवस्था पनि थियो होइन।
एकदमै।
यो गीतको लागि हामी 1-1.5 महिना अगाडिदेखि बहिनीसँग जोडिँदै जोडिँदै कुन ठाउँमा पो हुनुहुन्थ्यो?
हो, एकदम।
पाँच थरको यासो कि कुन ठाउँमा होइन?
होइन होइन दादा, म पूर्व धनकुटामा थिएँ, त्यसपछि तल झापा केर्खातिर थिएँ।
ए धनकुटामा।
दादाले चाहिँ अगाडि नै भनिराख्नु भएको थियो, सकेसम्म पहिल्यै यो काम चाहिँ गर्नुपर्ने थियो, त्यो अब पन्चिँदै पन्चिँदै दसैँ तिहार ठ्याक्कै बिचमा आइहाल्यो, त्यसपछि यसलाई ब्याक भएर अब सकेपछि फाइनली अहिले हामीले सकिरहेछौँ, गर्दैछौँ भनौँ।
ठ्याक्कै आजको चाहिँ गीत भनेको चाहिँ नेपाली गीत छ होइन।
हजुर।
आजको नेपाली गीत चाहिँ लोक आधुनिक गीत पनि अब तपाईँले आवाज दिनुभएको छ, हामी दुवैजनाको डुएट छ होइन।
लोक आधुनिक, लोक टिपिकल।
एकदम टिपिकल लोक आधुनिक गीत हो यो चाहिँ। यसमा चाहिँ अरूभन्दा पनि एक लाइन तपाईँलाई याद आउँछ भने चाहिँ थोरै गाइदिनुहोस् न।
एकछिन है दादा, सम्झिनुपर्छ।
हुन्छ हुन्छ हुन्छ, ओके, नो प्रब्लम।
लिरिक्स हेर्छु ल दादा, लिरिक्स हेरेँ कि आइहाल्छ, सरी है।
टुनामुना लगायो कि यसको टपिक चाहिँ होइन।
तर मलाई अब यो मैले गाउँदा चाहिँ ठ्याक्कै मेलोडी आउँदैन है दादा।
ओके
पिरतीको, ओके गाउँछु है, यहाँ हेर्नुपर्छ त्यसको लागि चाहिँ sorry.
ओके होइन, ल हेर्दै हेर्दै गाउनुहोस् न ल। Okay, No problem.
सरी पिरतीको जाल बुन्दै आहै आहै पिरतीको जाल बुन्दै पिरतीको जाल बुन्दै जोगिनीको भेषैमा आइपुगे म त आमैनी, आइपुगे म त आमैनी, मायालुको देशैमा
मायालुको देशैमा
हङ्गाङसे है तेलैको 64 सेर, यस्तै हुन्छ मैला पिरतीको खेल, यस्तै हुन्छ मैला पिरतीको खेल।
त्यसैको 64। Oh my God.
sorry है दादा, अलिकति मिस्टेक भयो।
बहिनी, यो गीत चाहिँ मैले एक दुई ठाउँबाट चाहिँ यो गीत त गाउनुको लागि अफर पनि थियो होइन, मैले दिनु सकिनँ, अनि यो चाहिँ लुकाएर राखेको गीत थियो।
हजुर हजुर।
बहिनीको कमेन्ट चाहिँ म सुन्न चाहन्छु, यो गीत यो शब्द तपाईँलाई कस्तो लाग्यो भनेर कि।
यो गीत यो म्युजिक त आफैमा राम्रो छ है दादा, अब त्यसमा पनि लिरिक्सले होइन, गीतहरू अझै लिरिक्सले राम्रो बनाउँछ क्या मेलोडीलाई, सङ्गीतलाई होइन।
हजुर
अनि मैले चाहिँ खास भन्यो भने योभन्दा अगाडिको लिम्बू गीत हजुरले दिनुभएको थियो, त्योभन्दा धेरै त मैले यो गीत हस्पिटलमा बस्दा पनि मैले सुनेर बस्थेँ क्या।
हजुर
यतिको मेलोडी लाउनु मेरो लागि एकदम डिफिकल्ट दादा, किनकि हामी चल्ती अहिले चलेको ठेट भाकाको प्योर लोकगीत चाहिँ पाउँदैन कि दादा, अलिकति चल्ती भन्छ नि, अलिक मिक्समाक रिमिक्स बनाएको टाइपहरू मात्रै गाइन्छ। त्यो त्यही नै बेस बसिसकेछ क्या हामीलाई चाहिँ यो बजारमा चाहिँ। अनि हजुरसँग टिपिकल यो गीत गाउँदाखेरि मैले प्र्याक्टिस गर्दाखेरि मैले सकेसम्म चाहिँ एकदमै कोसिस गरेको दादा, त्यो पनि एकदमै अनेस्टली भन्दाखेरि दादाको जति चाहिँ टिपिकल आएको छैन होइन, तर मैले आफूले सकेको कोसिस गरेको छु।
हो, सही कुरा हो। Thank you बहिनी।
दादाको त अब कुरै नगरौँ, उहाँ आफैले कम्पोजिसन गर्नुभएको, फेरि उहाँ पहिल्यैदेखि नै अब यो फिल्डको एउटा के भनिन्छ खोज अनुसन्धानकर्ता के भनिन्छ दादा, सरी हुनुहुन्छ, यसको संरक्षण हुनुहुन्छ दादा होइन।
ओके ओके बहिनी, नो प्रब्लम।
यसको लागि दादालाई एकदम खासै धेरै धेरै धन्यवाद दिनुपर्छ। अब अहिलेको यो जमानामा यसरी टिपिकल ठेट गीतहरूलाई संरक्षण गर्ने, अब यसरी म्युजिक यो ठाउँमा ल्याउने कमै पाइन्छ, जसकारण दादालाई चाहिँ अझै हामीलाई दादाले भन्दा दादाले यो गीतले संरक्षण गर्नुहुन्छ भने एज हामी आर्टिस्ट भएर त्यो गीत हामीले दादाले दिनुभयो भने चाहिँ एकदम न्याय दिएर गाउन सक्नुपर्छ र हामीले पनि दादालाई संरक्षण गर्नु जरुरी छ।
Okay, thank you बहिनी, कति मिठो है।
दादा thank you so much.
अब अझ थोरै कुरा होला, अब हामी लिम्बू पऱ्यौँ नि त।
हजुर
हाम्रो कल्चरमा भनेको चाहिँ पालाम ख्याली हाकपारे।
हजुर
हजुरले पालाम कतिवटा, ख्याली कतिवटा, हाकपारे कतिवटा गाउनु भएको छ?
दादा, सिरियसली भन्दा मेरो पालामहरू खासै धेरै पनि छैनन्, म जस्ट स्टार्ट गरिरहेको छु। बरु लिम्बू गीतहरू चाहिँ छन् मैले गाएको, र हाकपारे त मेरो छैनन् है, पालाम छ, लिम्बू गीत छ।
हजुर।
अब त्यसमा पनि कतिको ठेट छ छैन, हुन त पालाम त अब ख्याली छैन दादा, अब आउँदो दिनमा आशा छ अवसर जुट्छ भन्ने दादासँग।
ओके, ख्याली पनि गाउनु भएको छ तपाईँले? ओके, अब आउँदो दिनमा ख्याली तपाईँसँग। ओके ओके, एउटा ख्याली गीत बहिनीसँग चाहिँ गाउनु पऱ्यो यसो भने होइन।
हजुर
हाकपारे त अब कुनै बेला तपाईँहरू जस्तो व्यक्तिहरूले त पाइहाल्नुहुन्छ होइन।
हजुर।
अब चाहिँ कुरा मैले के मात्रै गरेँ भने हजुरको पढाइ कति छ?
अब मैले चाहिँ सकेसम्म यस्तो कुराहरूलाई चाहिँ एकछिन उनै राखौँ, कुनै बेला देखाउने टाइम आउँछ होला।
ओके ओके बहिनी, कस्तो चाहिँ हुन्छ भने बहिनी, जब मान्छे धेरै छाउन थालिन्छ अनि त्यो व्यक्ति कस्तो के हो भनेको कुराहरू चाहिँ खोजी हुन्छ, त्यहाँबाट चाहिँ त्यो एक्सप्रेसनले भनेको चाहिँ धेरैलाई भनेको चाहिँ प्रेरणा पनि पुग्छ क्या।
हजुर
यो चाहिँ सोचाइ दुई खालको हुन्छ क्या मान्छेमा।
एकदम हो, होइन यस्तो हो दादा, अब हुनु त भन्नै हुँदैन भन्ने चाहिँ होइन।
त्यसले गर्दाखेरि जस्तै जस्तै फर इक्जाम्पल कस्तो रेखा थापा भनेको छाउनु भएको छ नि, कति पढेको भन्दा 10 क्लास मात्रै, अरे ओमाइगड त्यति पढेर पनि त्यस्तो चर्चामा पाउन सकिन्छ, त्यो एउटा प्रेरणा हो क्या। तर हामीले चाहिँ त्यो नेगेटिभ सेन्सले हेऱ्यो भने त्यस्तै हुन्छ भन्ने कुरामा हुन्छ।
कुन रूपले लिने भन्ने कुरामा भर पर्छ। हजुर
अब चाहिँ बहिनीले कस्तो गीतहरू गाउनु पाए हुन्थ्यो भन्ने कुरामा
दादा मलाई चाहिँ अब चाहिँ कस्तो भने मेरो फाइनली अब लिम्बू गीतहरू मैले गाइसकेँ, मेरो आफ्नै कल्चरको, मेरो आफ्नै मातृभाषाको, म एज अ लिम्बुनी भएको कारणले लिम्बू गीत मैले गाइसकेँ। अब मलाई चाहियो ठेट हाकपारे पालामहरू चाहियो, अनि प्लस पालामहरू चाहियो, अनि ख्यालीहरू चाहियो। अनि अब मेरो पहिला पनि जति पनि गीतहरू छ मेरो चाहिँ मोडर्न आधुनिक, त्यसमा पनि सेन्टिमेन्टल धेरै भयो क्या। अनि सबैले भन्छ श्रेयसी जहिले सेन्टी सेन्टी सेन्टिमेन्टल गीतमा चाहिँ जहिले रोइराख्ने भनिराख्नुहुन्छ।
रुने टाइपको होइन।
हाम्रो धेरै मलाई माया गर्नुहुने मेरो श्रोता दर्शकहरूले सुन्न चाहनुहुन्छ मेरो भोइसबाट रोमान्टिक गीत पनि। तर दुर्भाग्य चाहिँ के हो भने मैले रोमान्टिक गीतहरू नगाए होइन, धेरै गाएको छु होइन, तर चल्छ त त्यही सेन्टिमेन्टल गीत नै, बजारमा पनि धेरै त्यही नै छ।
तर
अब फेरि बेस चाहिँ कस्तो हुँदो रहेछ भने मेरो गीत मैले सुरुबाट मेरो सेन्टिमेन्टल गीतहरू चल्यो भने सबैले ए उसले सेन्टिमेन्टल श्रेयसीले गाउने रहेछ, सेन्टी नै देऊ न त भने त्यही भएर गयो क्या।
हजुर त्यो पनि जान्छ।
तर मैले जति पनि बजारमा रोमान्टिक गीतहरू गाएको छु तिनीहरू चाहिँ कमै आएको छ, खासै सुनिँदैन पनि होइन। अनि त्यही त नि दादा, अब त्यति गीतहरू रेकर्ड गरेँ, कति त बजारमा आएकै छैनन् होइन, कतिका आएर हराए।
यो फिल्डमा लागेपछि तपाईँलाई लागेको कुनै क्षण त्यस्तो छ कि धेरै गुनासो लाग्यो तपाईँलाई त्यो ठाउँमा जाँदा, अथवा त्यो हुन्छ नि त्यस्तो खालको क्षण छ, गुनासो लागेको क्षण,
अब त्यस्तो कुरा त दादा दुःख सुख त हरेक फिल्डमा हुन्छ, क्षण त धेरै छ नि दादा, अब यो भनेर सकिँदैन।
त्यस्तो क्षणहरू पनि हुन्छ नि। एकदम खुसी फिल भएको दिन, यो लाइनमा लागेपछि खुसी फिल भएको दिन चाहिँ कुन दिन छ? एकदम धेरै एक्साइटेड भएको दिन।
अब यो लाइनमा लागेर खुसी फिल भनेको अब धेरैभन्दा धेरै हाम्रो आदरणीय श्रोता दर्शकहरूले माया दिनुभयो, जति मैले एक्सपेक्ट गरेको थिएँ सोचेको भन्दा धेरै अझै पनि गरिराख्नु भएको छ। मेरो लागि यही नै सबैभन्दा ठुलो कुरा र मैले जिन्दगीमा सायद कमाएकै यही होला, श्रोता दर्शकहरूको माया।
Oh my God.
अरू त अब छैन पनि होला। त्यही हो।
ओके, अब हाम्रो बहिनीलाई चिन्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ होइन, धेरै माया पाउनु भएको छ बहिनीले।
हजुर।
त्यो माया दिने दर्शकहरूको लागि चाहिँ तपाईँले दिनु पर्दाखेरि छोटो म्यासेज के दिन चाहनुहुन्छ?
अब त्यो मलाई अहिलेसम्म पहिलेदेखि बच्चादेखि पनि अहिलेसम्म मलाई माया गर्नुहुनेले अझै पनि मलाई खोजी खोजी श्रेयसीको गीत आएन भनेर होइन, मलाई नै खोजिराख्नु भएको छ, स्टिल माया गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि पनि माया नमार्नु होला, माया सधैँ यसरी नै गरिराख्नु होला र मलाई अहिलेसम्म पनि माया गर्दै आइराख्नु भयो, यो ठाउँमा पुर्याइदिनु भयो, सबै हजुरहरूकै हातमा छ होइन। फेरि पनि माया गर्नु मलाई हौसला दिनु होला। मेरो थप अझै पनि धेरै कामहरू गर्नु छ, धेरै कोसिस गर्नेछु। तपाईँहरूको मायाले अझ मलाई हौसला मिल्नेछ। सधैँ साथ सपोर्ट रहिरहोस्। Thank you so much भन्न चाहन्छु। र मेरो आउने धेरै गीतहरू छ, अब आउँदै पनि छन्, सधैँ पहिलाकै जस्तो माया गरिदिनु होला भन्छु। Thank you.
okay, बहिनीलाई मैले सधैँ अरूलाई सोधे जस्तै गरेर म तपाईँलाई एउटा कुरा सोध्छु, जस्तै गाउँ खाने कथा तपाईँलाई आउँछ?
हजुर, एकदमै कम, म त यस्तो कुरामा त फेल हो।
एउटा न एउटा गाउँ खाने कथा सुनाइदिनुहोस् न हामी जाँदा जाँदै, कमसेकम दुईवटा
गाउँ खाने कथा त मलाई त त्यस्तो अब सम्झ्यो भने चाहिँ आउँछ होइन, तर अहिले नै ठ्याक्कै यो भन्ने बेलामा चाहिँ आउँदैन मलाई।
हुन्छ।
यही कुरा जानेको कुरा पनि मलाई सोध्यो भने बिर्सिन्छु, साँच्ची हो।
ओके, ल यसो भए हामी जाँदा जाँदै अब चाहिँ हामी छुट्यौँ होइन।
हजुर। हस्।
त्योभन्दा अगाडि चाहिँ तपाईँको मिठो कुनै पनि गीतमा आफैले गाउनुभएको आवाजमा चाहिँ हामी सुन्दै हामी छुट्यौँ आज है।
हजुर, म छोटो गीत सुनाउँछु र दादालाई स्पेसल धेरै धेरै धन्यवाद दिन चाहन्छु यो आफ्नो कुरा राख्न अवसर दिनुभएकोमा र सबै सामु पुर्याउने मद्दत गरिदिनु भएकोमा भनौँ होइन। अब दादासँग काम गर्न पायो, म एकदम खुसी छु। दादाले त्यसको तर्फबाट धेरै धेरै धन्यवाद छ मलाई जोड्नु भएकोमा र आशा छ आउँदो दिनमा पनि सम्झिनुहुन्छ भनेर भन्दै दादालाई thank you.
हजुर,
अब अर्को गीत चाहिँ मैले कुन सुनाउनु त, छोटो सुनाउँछु। मेरो एउटा चलेको लोकगीत टाइपको छ, थोरै पश्चिमेली लोकगीत टाइपको हो, त्यो चाहिँ सुनाउँछु छोटो।
ओके, हुन्छ।
जुन गीतबाट मैले चाहिँ award, national award 3 times hat-trick गरेको थिएँ, त्यो चाहिँ छोटो सुनाउँछु है त।
ए ए ओके, ल कति खुसी छ है।
सुने खबर जीवन साथी असल पाएको छौ रे, सुने खबर जीवन साथी असल पाएको छौ रे, खुसी छौ रे सुखी छौ रे पहिला भन्दा अहिले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले, सधैँ यस्तै राम्रो खबर सुन्न पाऊँ मैले। Thank you so much. लास्टमा चाहिँ सायद अन्याय हुन्छ होला मैले यो भनिनँ भने, र यस गीतको हाम्रो मिठो गीतकार तथा सङ्गीतकार चाहिँ राजकुमार बगरजीको रहेको छ भने प्रड्युसर बिन्दे बासिन रहेको छ। Thank you so much.
बहिनी मैले त्यो थोरै जोडेँ, यो बिन्दाबासिनी अवार्ड चाहिँ तपाईँले 3 चोटि कि 4 चोटि?
हजुर हजुर, मैले 3 चोटि।
3 चोटि।
हजुर
त्यो बेला तपाईँसँग प्रतिस्पर्धा गर्नुहुने चाहिँ अन्जु पन्तहरू हुनुहुन्थ्यो होइन?
हजुर हजुर, धेरै हजुर सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो एकदमै उहाँहरू।
उहाँहरूसँगै तपाईँको प्रतिस्पर्धा पनि भएको थियो कुनै दिन होइन?
हजुर भएको थियो,
3 वर्षसम्म तपाईँले ह्याट्रिक गर्नुभएको थियो होइन? धेरै धेरै
त्यस राम्रो अवसर पाएको थिएँ।
हजुर।
हुन त अब त्यो टाइममा मैले जितेँ भन्दा पनि सायद अब मलाई एउटा अवसर पाएको, मैले जुन कुराले हौसला अझै अगाडि बढ्ने, ए म त्यो कुराले चाहिँ त्यसरी लिन्छु।
ल मैले थोरै कसरी जोडेँ भने त्यो बेलाको त्यो आवाजबाट ह्याट्रिक गर्ने बहिनी नै श्रेयसी चेम्जोङ बहिनी, जो आज हामीसँग हुनुहुन्छ है।
हजुर,
ओके, यो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद बहिनी। ल।
thank you so much. हजुरलाई पनि दादा सेवा।